दर्शकवृन्द नमस्कार। जसनेपाल.कमको युट्युब च्यानल मार्फत हामी हरि सरको लेक्चर सिरिज नियमित बुधबार प्रसारण गरिरहेका छौँ। यसै अन्तर्गत आज हामी नेचुरल ल स्कुलको चाहिँ फिलोसोफरहरूको विषयमा हामी चरणबद्ध उहाँहरूको योगदानको विषयमा छलफल गरिरहेका थियौँ। हामी आज रिनेन्सा पिरियडको विषयमा र 18औँ शताब्दी पश्चातका फिलोसोफरहरूको योगदानको विषयमा हामी उहाँहरूको योगदानलाई विशेष चर्चा गर्नेछौँ। हाम्रो यस युट्युब च्यानलमा अहिलेसम्म प्रसारण हुँदै गएका कार्यक्रमहरू कस्तो लागेको छ हेर्नुहोला र तपाईँलाई लागेको राय अथवा कमेन्ट पेस गर्नुहोला। साथै यस्तै प्रकारका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजको हामी विषयवस्तुमा प्रवेश गर्न चाहन्छौँ। हामी पुनर्जागरण काललाई हामी खास गरी करार मार्फत अथवा चाहिँ सामाजिक करार मार्फत एउटा समाजमा नयाँ विकासको उद्भव भएको विषयलाई प्राथमिकताका साथ हेरिएको कुरालाई हामीले चाहिँ यस समयमा खास अध्ययन गर्छौँ। युगो ग्रोसियसले सबैभन्दा महत्त्वपूर्ण योगदानको रूपमा उनको योगदानलाई चाहिँ नेचुरल ल स्कुलमा मानवको रिजन तर्कमा आधारित हुन्छ र केवल धर्म मात्रै चाहिँ नेचुरल ल होइन भनेर यिनले चाहिँ धर्म र तर्कको विविधता अथवा त्यसभित्र चाहिँ फरकता हुनुपर्छ है, फरक हुनुपर्छ है भन्ने कुराको एउटा यिनले मुख्य र महत्त्वपूर्ण योगदान गरेका छन्। हामीले हेर्ने हो भने सेन्टहरूको टाइम, सेन्ट थोमस अक्विनस, सेन्ट अगस्टाइनको टाइममा त्यति बेला चर्च र स्टेट अथवा पोलिटिक्स एन्ड रिलिजनको ठुलो कन्फ्लिक्ट थियो। त्यो कन्फ्लिक्टबाट माथि उठेर यिनले के भनेका छन् भन्दाखेरि तर्क चाहिँ प्राकृतिक कानुन हो, नेचुरल ल हो र यो केवल धर्ममा मात्रै आधारित हुँदैन। धर्म पनि यसको स्रोत हुन सक्ला, तर धर्ममा मात्रै आधारित प्राकृतिक कानुन यो कानुन होइन भन्ने यिनको चाहिँ निष्कर्ष छ। अनि यिनले चाहिँ के कुरा गर्छन् भन्दाखेरि कुनै कुराहरू कानुनको रूपमा धर्मबाट पनि आयातित हुन सक्छन्। त्योभन्दा मेजर कुरा त रिजनै हो, तर्क नै हो, तर केही कुराहरू धर्मबाट पनि आयातित भएका हुन्छन्। ती धर्मबाट आयातित भएका कुराहरू चाहिँ धार्मिक मान्यताबाट निश्चित अथवा त्यसबाट डोमिनेट हुनु चाहिँ हुँदैन है। यदि धर्मबाट आएका कानुनका कुराहरू छन् भने ती कानुनहरू कानुन जस्तै हुनुपर्छ, ती धर्मले रेगुलेट गर्ने नभइकन यो चाहिँ फरक लिगल स्टाटसमा रहनुपर्छ भनेर यिनले चाहिँ difference between the natural law as a reason versus यिनले चाहिँ रिलिजनको कुरा उठाएका छन्। अनि यिनले एउटा सामाजिक करारको सिद्धान्तको विकास यो समयमा भएको यसलाई स्थापित गरेका छन् र यिनले के भनेका छन् भन्दाखेरि यही कुराको सुरुवाती चाहिँ मान्यताको विकास यहाँबाट भएको मान्न सकिन्छ। यिनले चाहिँ social nature of human being भनेर यिनले चाहिँ त्यो कन्सेप्ट अगाडि बढाएका छन्। मानव सामाजिक प्राणी भएकोले समाजमा नियमको आवश्यक हुन्छ र यो नियमको आवश्यकता कसका लागि भन्दाखेरि समाज र समाजमा बसेका मानिसका लागि हो भनेर यिनले चाहिँ social nature of human being is important or it is natural things। अनि अर्को कुरा चाहिँ यो सोसियल नेचरलाई चाहिँ फेरि ब्यालेन्स गर्नका लागि फेरि के चाहिन्छ भन्दाखेरि कानुन नै चाहिन्छ र यो social nature of human beings पनि यो रेगुलेट र म्यानेज गर्ने चिज पनि कानुन नै हो, नियम नै हो। उनले कानुन भन्दा पनि त्यति बेला नियम भन्ने शब्द प्रयोग गरेका छन्, नियम हो भन्ने कुरा उनले चाहिँ उल्लेख गरेका छन्। अब उनले एउटा नयाँ प्रिन्सिपल फाउन्डेसन अफ इन्टरनेसनल लको सिद्धान्त उनले चाहिँ डेभलप गरेका हुन्। खास गरी चाहिँ यो युद्ध र शान्तिका नियमहरू होइन, जस्तो अहिले हामीले हेर्छौँ भने यो जुन हामी ह्युमेनिटेरियन ल अहिले हामीले पढिरहेका छौँ, मानविकी कानुन, मानविकी कानुनलाई इङ्ग्लिसमा ह्युमेनिटेरियन ल भन्छ।
र हामीले रामायणको चाहिँ महाभारतको युद्धको कुरालाई हेर्ने हो भने त्यहाँनिर चाहिँ त्यहाँ पनि युद्धका नियम छन् हैन। कसरी युद्ध लड्ने, युद्धमा चाहिँ अर्काका सेना दूतहरूलाई कसरी सूचना दिने, अनि कति बजेपछि युद्ध समाप्त गर्ने, युद्ध समाप्त भएपछि फेरि कसैले पनि त्यो वैमनस्यतापूर्वक कुनै पनि काम गर्न नपाउने, यावत कुराहरू नियम हुन्। ती नियमहरू अहिले पनि ह्युमेनिटेरियन लमा छन् र खास भन्यो भने मानविकी कानुन अथवा ह्युमेनिटेरियन लको आधार बिन्दु अथवा यसको सुरुवाती बिन्दुको रूपमा चाहिँ ह्युगो ग्रोसियस यिनैको योगदानलाई मान्न सकिन्छ। यिनले चाहिँ एउटा इन्टरनेसनल लको चाहिँ जग अथवा सुरुवात यिनले गरेको पाइन्छ। त्यस्तै गरी कन्सेप्ट अफ नेचुरल राइट्समा यिनले प्राकृतिक कानुनहरू, मान्छे एउटा सामाजिक प्राणी हो र इन्टरनेसनल ल युद्धको समयमा शान्ति युद्धका र शान्तिका नियमहरू हुन्छन्, ती कुराहरूले समाजलाई व्यवस्थित गर्छ। त्यो समाज चाहिँ त्यति बेलाको फेरि के हो भने त्यति बेला चाहिँ अन्तर राज्य विवाद भन्दा भन्दा पनि अझ बढी चाहिँ सामाजिक समाजभित्रैको विवाद अझ बढी हुन्थ्यो होइन। त्यहाँ किनभने समाजभित्र चाहिँ बलिया र निर्धाहरू बिचको प्रतिस्पर्धा होइन, करिब करिब शिकार युगकै एक चरणहरू कति कतिपय बालवाला अथवा कायमै रहेको समयमा चाहिँ बलियाहरूले शिकार मार्ने, बुद्धिमानहरूले शिकार मार्ने र मारेर ल्याएका शिकारहरू खोसेर खाने लाने लगायतका कुराहरू यी त्यो समयमा थिए। त्यस्ता प्रकृतिका द्वन्द्वहरू पनि हुन्थे होइन। अनि मेरो र तेरो भन्ने चिजको विकास त्यति बेलै विकास भएको थियो होइन। माइन एन्ड थाइन भन्ने कुराको अभ्यास हुँदै हुँदै त्यो अभ्यासले चाहिँ के गर्यो भन्दाखेरि समाजमा द्वन्द्व पनि सिर्जना गर्यो। त्यसले चाहिँ एउटा चाहिँ मेरो भन्ने चिजले विकास गर्ने कुरामा पनि प्रेरणा पनि सिर्जना गरेको छ। र उनले यो समयमा के कुराको चाहिँ महत्त्वपूर्ण योगदान अथवा महत्त्वपूर्ण एडभोकेसी गरेका छन् भन्दाखेरि जीवन, स्वतन्त्रता र सम्पत्ति, यी तिनवटा कुराको इन्डिपेन्डेन्सी अथवा यो कुरालाई चाहिँ एउटा ह्युमन राइट्सको रूपमा चाहिँ र ह्युमन नेचरको रूपमा अथवा ह्युमनले चाहिँ इम्पोर्टेन्टली त्यो प्रोटेक्टेड हुने अथवा सेक्योर हुने राइट्सको मिनिमम राइट्सहरूको रूपमा चाहिँ उनले यी तिनवटा कुराहरूलाई अगाडि सारेका छन्। त्यस कारणले यिनको योगदानलाई हामीले यसरी सम्झिनु पर्यो कि रिजन, तर्कमा आधारित प्राकृतिक कानुन हुनुपर्छ। केही कानुनी व्यवस्थाहरू चाहिँ धर्मबाट अथवा धर्मग्रन्थबाट आए तापनि ती कानुनहरू धर्मभन्दा सेपरेट हुनुपर्छ, सेपरेट राखिनुपर्छ। र त्यस पछाडि मानिसको सामाजिक प्रवृत्ति, सामाजिक प्राणी, सामाजिक स्वभाव भएको कुरा, अनि यिनले ल एन्ड वारको समयमा प्रयोग हुने कानुन अथवा इन्टरनेसनल लको एउटा फाउन्डेसन डेभलप गरेको कुरा, अनि जीवन, स्वतन्त्रता र सम्पत्तिका अधिकारका विषयमा गरेको एडभोकेसी चाहिँ यिनको महत्त्वपूर्ण योगदान हो। अब थोमस हब्सले गरेका योगदानहरूको विषयमा हामी दोस्रो चाहिँ योगदानकर्ताको विषयमा हामी प्रवेश गरौँ। स्टेट अफ नेचर भनेर यिनले चाहिँ मानवको प्राकृतिक अवस्था war of all against all, सबैको सबैसँग युद्ध हुन्छ भन्ने मान्यता चाहिँ यिनले त्यो ह्युमन नेचरको चाहिँ स्ट्याटस अफ ह्युमन नेचर भनेर यो उनले मान्छेको कस्तो हुन्छ एटिच्युड भन्ने कुरालाई चाहिँ यिनले व्याख्या गरेका छन्। अब यो चाहिँ कस्तो भन्दाखेरि मानिसहरूको मुख्य लक्ष्य चाहिँ आफ्नो जोगाउनु होइन। अब आफ्नो जोगाउनका लागि र आफ्नो बढाउनका लागि के गर्नु पर्यो भन्दाखेरि अर्कालाई क्षति पुग्न सक्ने भयो होइन। यसमा हामीले पछिल्लो समयमा सेपरेसन अफ पावरको प्रिन्सिपल र ह्युमन नेचरको व्याख्या हुँदै हुँदै पछिल्लो समयमा आएर यतिसम्म भनिएको छ कि nature of human being is होइन अथवा चाहिँ no one never says that power and money is more on me भनेर यी कुराहरू पनि विकास भएर आएका छन्। यिनै कुराको सुरुवाती अवधारणा यिनले थोमस हब्सले ल्याएका हुन्। कुनै पनि मान्छेले मलाई सम्पत्ति र शक्ति बढी भयो, त्यस कारणले अब मेरो शक्ति पनि कटौती गरौँ, सम्पत्ति पनि घटाउँ भनेर कसैले पनि भन्दैन। यो मान्छेको नेचर हो, ऊ जहिले बढाउनै मात्रै लाग्छ। त्यस कारणले मान्छे निरङ्कुश हुन्छ, त्यस कारणले मान्छे द्वन्द्वमा फस्छ र द्वन्द्व समाजमा भइरहन्छ भन्ने कुराको जुन अहिलेको पनि आकलन छ, यो कुराको सुरुवाती विकास अथवा यो कुराको एडभोकेसी चाहिँ थोमस हब्सले गरेका हुन्।
अनि यिनले सोसियल कन्ट्र्याक्ट थ्योरीको बारेमा चाहिँ पहिलोचोटि यिनले यसको व्याख्या गरेका छन् र यिनले के भनेका छन् भन्दाखेरि समाजमा भएका धेरै मानिसहरूबीच सामाजिक सम्झौता भयो र त्यो सामाजिक सम्झौता गर्ने सहमतिमा तिनीहरूले के गरे भन्दाखेरि केही व्यक्तिहरूलाई उनीहरू उप शासन गर्ने अधिकार दिए र ती शासन गर्ने व्यक्तिहरूलाई चाहिँ उनीहरूले चाहिँ आफू उप शासन गरेर त्यो शासन गर्नका लागि जुन एउटा सामाजिक सम्झौता गरे, करार गरे, त्यो करार नै कानुन थियो। त्यो करारले उसको लिमिटेड पावरको कुरा गरेको थियो। हामी अहिले लिमिटेड गभर्मेन्ट भन्छौँ। लिमिटेड गभर्मेन्टको सबैभन्दा सुरुवाती अथवा पहिलो एडभोकेसी कसले गरे? सीमित सरकार, सरकारमा सीमितता हुनुपर्छ भन्ने कुराको कसले एडभोकेसी गरे भन्दाखेरि यिनी सोसियल कन्ट्र्याक्ट थ्योरीको चाहिँ विकास गर्ने थोमस हब्स लगायतका चाहिँ जुरिस्टहरूले पनि गरेका हुन्। उनले चाहिँ के भने भन्दाखेरि सामाजिक सम्झौता भयो, तर सामाजिक सम्झौताको आधार र कारण चाहिँ भनेको शान्ति र आफ्नो शान्तिका लागि चाहिँ आफ्नो हितका लागि greatest happiness of largest number of people भन्छ, त्यो सबै सर्वजन हितायको लागि, सबै समाजमा भएका नागरिकहरूको हितको लागि चाहिँ यिनले नागरिकहरूले चाहिँ अधिकार राज्यलाई सुम्पिदिए। त्यो सुम्पिएको अधिकार चाहिँ के मार्फत सुम्पियो भन्दाखेरि सामाजिक सम्झौता मार्फत सुम्पियो। यसले चाहिँ नागरिकका अधिकार र उनीहरूलाई शासन गर्ने अधिकार, शासनको बारेमा व्यवस्था गर्यो भने शासकको सीमितताको कुरा पनि यिनले उल्लेख गरेका छन्। अब यिनले चाहिँ सँगसँगै त्यति बेला समाजमा तुलनात्मक हिसाबले हेर्ने भने शासकले केही राम्रै गर्छ, समाज चाहिँ अस्तव्यस्त छ अथवा पूर्ण रूपले द्वन्द्वग्रस्त छ र समाज अव्यवस्थित र अस्तव्यस्त भएको समाजलाई चाहिँ शासकले केही रेगुलेट म्यानेज गर्नका लागि उसलाई केही अधिकार पनि दिनुपर्छ है भनेर त्यो सरकार देखावटी सरकार भएर पनि हुँदैन, बलियो सरकार हुनुपर्छ र त्यो सरकार बिना शान्ति पनि सम्भव छैन र त्यो सरकार असीमित अधिकारको पनि हुनु हुँदैन भन्ने कुरा चाहिँ उनले उठाएका छन् र उनले एब्सोल्युट सभरेन्टीको कन्सेप्ट यिनीहरूले ल्याएका हुन्। Absolute sovereignty should be provide towards the king अथवा ruler person to maintain the peace and order in society भन्ने कुरा यिनले एडभोकेसी गरेका हुन्। अब अर्को योगदानकर्ता जोन लक। जोन लकले गरेको कन्ट्रिब्युसनमा यिनले सुरुमा गरेको, हामी सामाजिक सम्झौताकै विषय उठाइरहेछौँ। जोन लकको र उनको सामाजिक सम्झौताको सिद्धान्तका फरकमा के मात्रै छ भन्दाखेरि एउटा सामाजिक सम्झौताको आधार फरक छ एउटा, होइन? कसरी सामाजिक सम्झौता गर्न पुग्यो भन्दा एउटा चाहिँ अघि हामीले कुरा गऱ्यौँ शान्ति स्थापना गर्नका लागि आफै नागरिकहरू चाहिँ तयार भएर सामाजिक सम्झौता भयो भन्ने कुरा छ। जोन लकले चाहिँ कम्पेरिटिभली समाजमा भएको चाहिँ अशान्ति, द्वन्द्व त्यसको अन्त्य गर्नका लागि, त्यो ब्रुटल सोसाइटीलाई चाहिँ सिस्टमेटाइज गर्नका लागि सामाजिक सम्झौता गर्न बाध्य भए र त्यो ब्रुटल सोसाइटीलाई चाहिँ ब्यालेन्स गर्नका लागि गरिएको सामाजिक सम्झौता जो छ त्यो सामाजिक सम्झौताले चाहिँ एउटा सरकार बन्छ र समाजलाई त्यसले गभर्न गर्छ र यस्तो सरकार चाहिँ अघि हामीले भनेका थियौँ एब्सोल्युट सभरेन्टीको कुरा उठेको थियो, जोन लकले चाहिँ यसलाई लिमिटेड गभर्मेन्टको कुरा उठाएका छन्। अब सभरेन्टी चाहिँ यसमा पनि गभर्मेन्टमा नहुने भन्ने कुरो होइन, सभरेन पावर हुनुपर्छ भन्ने छ। तर उनले sovereign power, absolute power, sovereign power उसमा हुनुपर्छ, तर त्यो के का लागि भन्दा सोसियल अर्डर र पिस मेन्टेन गर्नका लागि भनेर। अब एउटा कुरा के पनि छ भने हामी अघि थोमस हब्सको पालामा थियौँ, अहिले आयो जोन लकको पाला। थोमस हब्सको पालामा के थियो भन्दाखेरि सोसियल कन्ट्र्याक्ट र राज्यले नेतृत्व गरेको समय त्यति बेला के थियो भन्दा भर्खर समाज चाहिँ समस्याग्रस्त समाजबाट सोसियल कन्ट्र्याक्टबाट चाहिँ एउटा नेतृत्वले त्यसलाई रेगुलेट म्यानेज गर्दै गरेको अवस्था थियो। त्यति बेला चाहिँ समाजलाई नियन्त्रण गर्न अलिक तानाशाह नै हुनुपर्छ कि अथवा एब्सोल्युट चाहिँ पावर चाहिन्छ कि भन्ने एङ्गलबाट जोन लकले थोरै एडभोकेसी गरेको देखिन्छ। तर चाहिँ यता जिन ज्याक रुसोले चाहिँ के भनेका छन् भन्दाखेरि होइन, यो चाहिँ कम्पेरिटिभली हेर्ने हो भने यो चाहिँ असीमित अधिकार दिनु हुँदैन। अब बिस्तारै त्यहाँको सरकार अलिकति तानाशाही हुँदै हुँदै गयो होला नि त, त्यस कारणले गर्दाखेरि उनको पालामा आएपछि सरकारलाई अलिक सीमित बनाउनु पर्छ है। एब्सोल्युट सभरेन्टीमा का नाममा चाहिँ हामीले सीमित अधिकारको कुरा, सीमित शक्तिको कुरा, लिमिटेड गभर्मेन्टको कुरा उठाएनौँ भने त्यहाँ तानाशाह उत्पन्न हुन सक्छ भन्ने कुराको यिनले कन्सेप्ट उठाएका छन्। अनि यिनले सँगसँगै के पनि कुरा उठाएका छन् भने यदि सरकार जो सोसियल कन्ट्र्याक्ट मार्फत बनेको सत्ता छ त्यो सत्ता चाहिँ अधिकारको संरक्षण गर्न असफल भयो भने अथवा नागरिकका अधिकारहरूको त्यसले संरक्षण गरेन भने र त्यसले नागरिकहरूलाई दमनै गर्न थाल्यो भने त्यति बेला चाहिँ जनविद्रोह गर्ने अथवा राइट टु रिभोल्टको अधिकार चाहिँ हुनुपर्छ भन्ने कुराको कन्सेप्ट उनले अगाडि सारेका छन्। त्यस्तै जिन ज्याक रुसोले यो जेनरल विलको कन्सेप्टलाई अगाडि बढाएका छन्। अनि अब त्यो सँगसँगै यिनीहरूले स्टेट अफ नेचरमा चाहिँ प्राकृतिक अवस्थामा मानव सरल, शान्त र निर्दोष हुन्छ। सोसाइटीले चाहिँ त्यो निर्दोष मान्छेहरू सोसाइटीमा चाहिँ काम गरिरहेको हुन्छन् र बिस्तारै त्यो समाजमा काम गर्दै जाँदाखेरि तिनीहरू चाहिँ बिस्तारै तिनीहरू ब्रुटल हुन्छन्, तिनीहरू चाहिँ के अरे अपराधी स्वभावका हुन्छन् र समाजमा त्यो आपराधिक र ब्रुटल बिहेभियरको कारणले गर्दाखेरि ती नेस्टी क्यारेक्टरका व्यक्तिहरूले गर्दाखेरि चाहिँ फेरि तिनीहरूमै के एउटा जेनरल will develop हुन्छ भन्दाखेरि यो सामूहिक इच्छा मार्फत सबैको हितको कार्य गर्नुपर्छ भन्ने कुरा उनीहरूको निष्कर्ष आउँछ र त्यो निष्कर्षले नेचुरल फ्रिडम, मान्छे जन्मदै स्वतन्त्र हुन्छ तर समाजको बन्धनमा पर्छ, समाजको द्वन्द्वमा पर्छ र त्यो समाजको बन्धन र द्वन्द्वको अन्त्य भनेको चाहिँ व्यक्तिहरूले आफ्नो व्यक्तिगत इच्छा त्यागेर, त्यो इन्डिभिजुअल इन्ट्रेस्टलाई त्यागेर जेनरल will अनुसार चल्ने सहमति गर्नुपर्छ। त्यो सहमति नै के हो भन्दाखेरि सोसियल कन्ट्र्याक्ट हो भनेर जिन ज्याक रुसोले भनेका छन्, हैन। अब यिनले फेरि कहाँ पुगे भन्दाखेरि यिनले आफ्नो कन्ट्रिब्युसनमा, आफ्नो चाहिँ स्टडीमा के कुरा ल्यायो भन्दाखेरि एउटा सरल, शान्त, निर्दोष स्वभावको समाज, त्यो समाज बिस्तारै चाहिँ ब्रुटल बन्छ, त्यहाँ चाहिँ क्ल्यास हुन्छ, त्यहाँका मान्छेहरू नेस्टी हुन्छन्, इन्डिभिजुअलिस्टिक हुन्छन् र पछिल्लो समयमा जब त्यो चिजले आजित बन्दै जान्छ मान्छे, त्यस पछाडि जेनरल will, सामाजिक इच्छाको कुरा, सामूहिक इच्छाको कुरा, त्यसलाई उनीहरूले सपोर्ट गर्छन् र त्यो सपोर्ट भनेको चाहिँ मान्छेको स्वतन्त्रताको कुरा, जन्मदैदेखि जन्मजात हुने स्वतन्त्रता र सामाजिक बन्धनबाट, सामाजिक द्वन्द्वबाट सुरक्षित रहने, माथि रहने र त्यो जेनरल will मार्फत आफूले एउटा सत्ता सिर्जना गरेर त्यसलाई चाहिँ आफूलाई समाजलाई नियमित र व्यवस्थित गर्न, आफूलाई होइन। यहाँ यिनले के भन्छन् भने अरूले चाहिँ समाजमा आफूलाई शान्ति सुरक्षाको कुरा गरे, तर यिनले के भन्दाखेरि इन्डिभिजुअल इन्ट्रेस्ट त्याग दिने र जेनरल विललाई, सामूहिक इच्छालाई चाहिँ सोसियल कन्ट्र्याक्टको विषय बनाउनुपर्छ भन्ने कुरा गरे। र यिनले अर्को सँगसँगै के कुरा गरेका छन् भने इन्डिभिजुअल इन्ट्रेस्ट अथवा समाजको इन्ट्रेस्टका कुराहरूमा समाजमा विभिन्न खालका इन्ट्रेस्ट हुन्छन्, त्यो इन्ट्रेस्टबाट बाहिर गएर यिनले चाहिँ के भन्यो भन्दाखेरि जेनरल विलबाट डेभलप भएको सोसियल कन्ट्र्याक्ट मार्फत स्थापना भएको राज्य चाहिँ जनतामा निहित हुन्छ र यिनले त्यो राज्य, जनतामा निहित हुने राज्य र सरकारको विषयमा यिनले नयाँ एउटा कन्सेप्ट विकास गरे। पपुलर सभरेन्टी भन्ने चिज आयो भने जिन ज्याक रुसोको योगदान हो। पपुलर सभरेन्टी भन्ने शब्द आयो भने यिनले प्रयोग गरेका हुन्। अब यो समय भनेको उनीहरूले विशेष गरी सोसियल कन्ट्र्याक्ट थ्योरीका विषयमा उनीहरूले छलफल गरेका छन्। Human nature, society, individual interest, general will of the people and चाहिँ सुपिरियर गभर्मेन्ट अथवा चाहिँ शक्तिशाली चाहिँ सभरेन अथोरिटीको कुरा, अनि लिमिटेड गभर्मेन्टको कुरा, लिमिटेड अथोरिटीको कुरा र पपुलर गभर्मेन्टको कुरा, पपुलर अथोरिटीको कुरा, सभरेन्टीको कुरा, यहाँ तिनवटा कुरा उठेका छन्। अब यी सँगसँगै यो पिरियडमा हामीले थप छलफल गर्न कुराहरू खासै छैनन्, मुख्य बुँदागत कुराहरू तिनै हुन् भने मोडर्न पिरियडको हकमा आधुनिक काल भनेर हामी केही फिलोसफरहरूको विषयमा कुरा गर्न सक्छौँ। त्यसमध्ये इमानुएल कान्ट अर्का नयाँ एकजना चाहिँ कन्ट्रिब्युटर हुन्। उनले पनि के भनेका छन् भन्दाखेरि नेचुरल ल तर्क र इच्छा शक्ति विलमा आधारित हुन्छ भनेर यिनले कुरा गरेका छन्। जुन अघि हामीले जिनज्याक रुसोले पनि विलको, जेनरल विलको कुरा गरेका छन्, या इमानुएल कान्टले पनि त्यही कुरा गरेका छन्। यी इमानुएल कान्ट लगायत चाहिँ 18औँ शताब्दीभन्दा पछिका कन्ट्रिब्युटरहरू हुन्। इमानुएल कान्टले रिजन र विल दुईटा कुरालाई उठाए। रिजन will भनेको, रिजन भनेको तर्क, हामीले नेचुरल ल भनेर पहिलेदेखि कुरा गरिरहेछौँ। विल भनेको इच्छा शक्ति होइन, त्यो चाहिँ विलिङनेस, यो विल चाहिँ विलिङनेस र रिजन दुईटा कुराले चाहिँ यो लको विकास भए हुन्छ भन्ने कुरा यिनले अगाडि सारेका छन्। अनि यिनले के भन्छन् भन्दाखेरि क्याटेगोरिकली इम्प्रेसिभ भनेर त्यस्तो काम गर जुन सबैका लागि सार्वभौमिक नियम बन्न सकोस्, अथवा यो जेनरल will based हुनु पर्यो। एनी काम, एनी रिजन, कुनै पनि तर्क, कुनै पनि कार्य चाहिँ कस्तो हुनु पर्यो भन्दा जेनरल will based हुनु पर्यो। गरेको काम चाहिँ यस्तो होस् जो सार्वभौमिक नियम बनोस्, सबैले त्यसलाई मानुन्, सबैले त्यसलाई हाई हाई गरून् भन्ने सिद्धान्त यिनले चाहिँ डेभलप गरेका छन्। र ह्युमन डिग्निटी एन्ड इक्वालिटीको विषयमा प्रत्येक व्यक्ति स्वतन्त्र र समान हुन्छ, उसलाई साधन होइन उद्देश्यको रूपमा व्यवहार गर्नुपर्छ। यो ह्युमन डिग्निटी र इक्वालिटीको पक्षमा यी कुराहरू चाहिँ मिनिमम स्ट्यान्डर्ड हुन् भनेर उनले चाहिँ व्यक्तिगत स्वतन्त्रता, समानताको कुरा र ह्युमन डिग्निटी र इक्वालिटीका कुरा, प्रत्येक व्यक्ति स्वतन्त्र र समान हुन्छ, उसलाई चाहिँ साधन होइन उद्देश्यको रूपमा प्रयोग गर्नुपर्छ र राज्यको पनि हरेक भूमिका केमा आधारित हुनुपर्छ भन्दाखेरि रिजन बेस्ड विलमा हुनुपर्छ। त्यो रिजन बेस्ड will भनेकै के हो भन्दाखेरि सार्वभौमिक नियम अथवा सबैले एक्सेप्ट गरून् र त्यसलाई पोजिटिभली लिउन् भन्ने कुरा उनले उठाएका छन्। Freedom is a fundamental rights भनेर उनले यसलाई फन्डामेन्टल राइट्सको कन्सेप्ट त्यहाँबाट विकास गरेका छन्। स्वतन्त्रता, फ्रिडम नै सबै अधिकारहरूको आधार हो भनेर यिनले भनेका छन्। त्यो फ्रिडम, स्वतन्त्रताको अधिकारलाई यिनले अब जुन एउटा शब्द प्रयोग गरिएको छ यसको असीमित व्याख्या हुन्छ र यसलाई यिनले चाहिँ फन्डामेन्टल राइट्स है, यो न्यूनतम मिनिमम हुनै पर्ने चिज भन्ने कुरा र फन्डामेन्टल राइट्स भनेर यिनले यो शब्द पनि सबैभन्दा पहिले इमानुएल कान्टले चाहिँ प्रयोग गरेका छन्। र इमानुएल कान्टले फन्डामेन्टल राइट्स भन्ने शब्द प्रयोग गर्दाखेरि त्यो फन्डामेन्टल राइट्ससँग जोडिएर आएको एउटै ह्युमन राइट्स भनेको चाहिँ फ्रिडम अथवा स्वतन्त्रताको हक छ, त्यो नै हो। अब त्यसबेला उनले कानुनको शासन, रुल अफ ल र गणतान्त्रिक राज्यले मात्र न्याय सुनिश्चित गर्न सक्छ भनेर यिनले चाहिँ गणतन्त्रको वकालत गरेका छन्। यिनले चाहिँ Republican state and rule of law भनेर Republican state only can provide the good governance अथवा कानुनको शासन उपलब्ध गराउन सक्छ, अरू चाहिँ व्यक्तिगत स्वार्थमा पनि प्रवेश हुन सक्छन् भन्ने कुरा चाहिँ यिनले उठाएका छन्। Maximum freedom is possible for all भनेर कान्टको अर्को अर्थ अथवा हरेक व्यक्तिको स्वतन्त्रता त्यति मात्र हुनुपर्छ जति अरू सबैको स्वतन्त्रतासँग मिलेर सहअस्तित्वमा बस्न सकोस्। मतलब एउटा कुरा हामीले यिनको maximum freedom is possible for all भन्ने चिजले के गर्छ भन्दाखेरि हामी अहिले पनि पढ्छौँ right and duties are correlative. अहिले पनि हामी यो सिद्धान्तभन्दा बाहिर जान सकेका छैनौँ। म्याक्सिमम फ्रिडम is possible, यसले फ्रिडम is fundamental rights भने म्याक्सिमम फ्रिडम is possible, यो यति बेला सम्भव छ, पोसिबल फर अल भनेर यो चाहिँ सबैका लागि इक्वाली चाहिँ पोसिबल हुनुपर्छ भन्ने कुरा गरे। मतलब यसको कुरा के भन्दाखेरि एकजनाले फ्रिडमको उपभोग गरिरहँदाखेरि अर्काको फ्रिडमको चाहिँ अन्त्य हुन्छ भने त्यति बेला त्यो फ्रिडम होइन। अर्काको फ्रिडमको पनि रक्षा गर्दै त्यसलाई पनि स्वीकार गर्दै आफ्नो फ्रिडम उपभोग गर्छ कसैले भने त्यो चाहिँ रियल फ्रिडम हो र त्यो चाहिँ रियल फन्डामेन्टल राइट्स हो, रियल चाहिँ ह्युमन राइट्स हो भन्ने कुरा चाहिँ उनले इमानुएल कान्टले यो कुरालाई उठाएका छन्। रुडोल्फ स्टेमलर भन्ने यी अर्का चाहिँ कन्ट्रिब्युटर 18औँ शताब्दी पश्चातका। अब यिनले के भने भन्दाखेरि मुख्य कुरा natural law with changing content अथवा यो चाहिँ चेन्जेबल छ। अब अघि हेर्नुहोस् है, हामी नेचुरल ललाई पहिले के भन्थ्यौँ? It is universal and unchangeable, static, universal and static, no change is possible in natural law भन्थ्यो। तर यिनले के भने भन्दाखेरि रुडोल्फ स्टेमलरले के भने भन्दाखेरि natural law with changing content, natural law स्थिर होइन, यसको कन्टेन्ट समयअनुसार बदलिन्छ। तर एउटै कुरा उनले के भने भन्दाखेरि न्यायको सिद्धान्त चाहिँ बदलिँदैन। न्यायको सिद्धान्त के हो? Idea of justice, ideal law. अब यिनले चाहिँ what ल is भन्दा पनि what law ought to be भन्ने कुरालाई हामी अहिले कानुन कस्तो हुनुपर्छ भन्दाखेरि अहिले कस्तो छ भन्ने भन्दा नि कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। भनेपछि यो पनि इमेजिनेसनकै कुरा हो। र कानुन कस्तो हुनुपर्छ भन्दाखेरि idea of justice, ideal law होइन। आइडियल ल कस्तो हुनुपर्छ भन्दाखेरि न्यायको सिद्धान्त स्थिर हुन्छ भन्ने। न्यायको सिद्धान्त स्थिर भनेको के भन्दा त्यति बेलादेखि अहिलेसम्म पनि स्थिर छ। त्यो स्थिरता के हो भन्दाखेरि हरेक फैसलामा पक्षको मन सन्तुष्ट हुनु भनेकै न्याय हो भन्ने कुराको प्रिन्सिपल त त्यति बेला पनि हो, अहिले पनि हो। तर त्यति बेलाका हरेक फैसला अहिले फैसलामा जे न्याय दिएको थियो अहिले त्यही कुरालाई न्याय भनेर घोषणा गरियो भने अहिले मान्छेले न्याय अनुभूत गर्दैन, होइन? त्यो कानुन समयअनुसार चेन्ज भयो र त्यो कानुन चेन्ज भएअनुसार र भएको कुरा चाहिँ फेरि फाइनली के हो भन्दाखेरि न्यायको सिद्धान्त स्थिर हुन्छ भन्ने नै हो। त्यति बेलाका मान्छेहरूको मन के कुराले बुझ्थ्यो, मन के कुराले न्याय प्राप्त गरेको अनुभूत गर्थ्यो र अहिलेको मान्छेको न्याय प्राप्त गरेको अनुभूति केमा छ, त्यसअनुसार कानुन निर्माण गर। So law is changing, changeable according to the time, but principle of justice is unchangeable. सन्तुष्टि कानुनको कार्यान्वयन मार्फत जनताले सन्तुष्टिको अनुभूत गर्ने चिज एकै हुन्छ, तर कानुन चेन्ज हुन्छ र उनीहरूको एक्सपेक्टेसन पनि फरक हुनसक्छ भन्ने कुराको सिद्धान्त यिनले स्थापित गरे। त्यस्तै अहिले हामी हेर्ने हो भने न्याय भन्ने शब्द चाहिँ यो शब्दमा मात्र सीमित छ, भावनात्मक शब्दमा सीमित छ। न्याय कति हुन्छ र यसको आयतन कस्तो हुन्छ भन्ने कुरा अहिलेसम्म कसैले भन्न सक्ने गर्ने कुरो होइन, त्यो अनुभूत गर्ने कुरा हो। त्यही अनुभूति चाहिँ सबैले पोजिटिभ अनुभूत गर्ने र मैले प्राप्त गरेँ भन्ने अनुभूत हुनु चाहिँ पर्यो। न्यायको सिद्धान्त त्यही हो। त्यो अनुभूत गराउने गरेको कानुन चाहिँ समय र समाज सँगसँगै रूपान्तरित हुनुपर्छ भन्ने कुरा चाहिँ रुडोल्फ स्टेमलरले विकास गरेका हुन्। अब एउटा कानुनले एउटा सोसियल हार्मोनी मेन्टेन गर्ने काम गर्छ भन्ने कुरा अर्को यिनले law as a tools of social harmony भनेर यिनले सोसियल हार्मोनी, सामाजिक एकता कायम गर्ने, सामाजिक सन्तुलन कायम गर्ने, harmonious relation between the different structures, peoples of the society is main objective of law. यिनले सोसियल हार्मोनी चाहिँ अनिवार्य विषय हो अथवा लक्षित विषय हो कानुनको भनेर यिनले कुरा गरेका छन्। अनि यिनले फर्मल भर्सेस मेटेरियल जस्टिसका कुरा गरेका छन्। उनले कानुनको फर्म, स्ट्रक्चर र कन्टेन्ट छुट्याएर न्यायको रूप स्थिर तर विषयवस्तु परिवर्तनशील हुनुपर्छ भनेर मैले अघि पनि भनिहालेँ। न्याय भनेको के हो, कानुन भनेको के हो, समयअनुसार अनुभूत गर्ने विषय फरक पर्छन्। त्यस कारणले अनुभूति, न्यायको अनुभूति हुने खालको कानुन निर्माण गर्नु नै यो चाहिँ रियल जस्टिसको कुरा हो, फर्मल जस्टिस उपलब्ध गराएर काम छैन, मेटेरियल जस्टिस उपलब्ध गराउनुपर्छ भन्ने कुरा यिनले उठाएका छन्। इन्फ्लुएन्स अन मोडर्न जुरिस्प्रुडेन्स भनेर यिनलाई चाहिँ उनले नेचुरल ललाई आधुनिक दृष्टिकोणमा व्याख्या गरेका छन् र समाजअनुसार बदलिने न्यायको अवधारणा यिनले एक्सेप्ट गरे। प्रिन्सिपल अफ रेस्पेक्ट, मानव गरिमा, इन्डिभिजुअल राइट्स अनि प्रिन्सिपल अफ पार्टिसिपेसन, सामाजिक समानताका सिद्धान्त, इन्क्लुजनका सिद्धान्त र यी दुवै मिलेर चाहिँ राइट ल र right justice, right law is right justice भन्ने कुरा गरेका छन्। भनेपछि स्वतन्त्रताका कुरा, समानताका कुरा अनि कानुनको परिवर्तनशीलताको अभाव अवस्था र परिवर्तनशील कानुन अनुसार मानिसहरूको इच्छा र चाहनालाई चाहिँ पुरा गर्ने गरेको न्याय प्रदान गर्नु नै मुख्य चाहिँ नेचुरल लको उद्देश्य हो भन्ने कुरा यिनको रहेको छ। त्यस्तै अन्तिम योगदानकर्ता एल फुलर, यिनी चाहिँ लमा इनर मोरालिटी, आन्तरिक नैतिकता चाहिँ अनिवार्य हुन्छ भन्ने कुरालाई यिनले मोरालिटीलाई यिनले थोरै जोड दिएका छन्, जसले ललाई मेरी कमान्ड होइन मोरल प्रोसिड्योर पनि बनाउँछ र भन्ने उनको चाहिँ मुख्य तर्क रहेको छ। मोरालिटी अथवा ड्युटिजका कुराहरूलाई यिनले अलिकति फोकस गरेका छन्। तर इनर मोरालिटी अफ ल, ल केवल रुल होइन, प्रोसिड्योरल मोरालिटी हो। Morality of duty versus aspiration, minimum legal duty र आइडियल मोरल गोल्स बिच चाहिँ फरक हुन्छ भन्ने कुरा चाहिँ यिनले उल्लेख गरेका छन्। जस्तो इनर मोरालिटी अफ ल भनेको चाहिँ यो इनर मोरालिटी भनेको हामी ह्युमन इनसाइट र ह्युमन माइन्डका कुरा गर्छौँ होइन। हामी जे सोच्छौँ, सत्य कुरा जे कुरा हामी बुझ्छौँ, त्यो बुझेको कुरालाई हाम्रो माइन्डले जहिले सबै भन्दैन। हामी मनले सोध्छौँ यो गरेको हो अब होइन भन्ने कुरा, तर माइन्डले हामीले त्यसलाई भनिरहेको हुँदैनौँ। इनर मोरालिटीले के गर्छ भन्दाखेरि, इनर मोरालिटीको कन्सेप्टले के गर्छ भन्दाखेरि हाम्रो इनसाइड, ह्युमन इनसाइडमा भएको, लागेको र जचेको कुरा जे छ त्यो कुरालाई नि हामीले रिफ्लेक्ट गर्नुपर्छ भन्ने कुराको प्राथमिकता रहनुपर्छ कानुनमा भन्ने कुरा यिनले योगदान गर्न खोजेका हुन्। ह्युमन इनसाइडले एक थोक देख्ने र ह्युमन माइन्डले अर्थोक बोल्यो भने त्यति बेला ह्युमन इनसाइड र माइन्डको फरकता जे छ त्यसले न्याय दिन सक्दैन। ह्युमन इनसाइडले जे देख्यो अथवा हामी कहिलेकाहीँ भन्छौँ नि हाम्रो ब्रह्मले अथवा हाम्रो हरि भन्छौँ होइन, इनर, त्यो कुराले जे देख्छ जे बुझ्छ त्यो चाहिँ सत्य कुरा हो है। हामी त्यो देखेर अनि के ठिक बेठिक भन्ने कुरा फिल्टर गर्छौँ अनि त्यहाँबाट ह्युमन माइन्डले अर्थकै भनिदिन्छौँ भने त्यो चाहिँ के हो, ट्रुथ होइन, यसले चाहिँ न्याय दिन सक्दैन भन्ने कुरा यिनले उल्लेख गरेका छन्। अब अर्का योगदानकर्ता एल फुलर हुन्, त्यो उनले चाहिँ इनर मोरालिटीलाई प्राथमिकता दिएका छन्। Law as a inner morality अथवा प्योर ल चाहिँ इनर मोरालिटीबाट प्रड्युस हुनुपर्छ भन्ने कुरा उनले उल्लेख गरेका छन्। ल केवल रुल होइन, प्रोसिड्युरल मोरालिटी हो अथवा त्यो कुरामा चाहिँ मान्छेले नैतिकवान भएर मात्रै कानुनको कार्यान्वयन गर्न सक्छ, कानुनमा सत्यता प्राप्त गर्न सक्छ भन्ने कुरा चाहिँ यिनले खास गरी त्यसको एडभोकेसी गरेका छन्। इनर मोरालिटी भनेको हाम्रो जहिले पनि यो हामी चाहिँ ह्युमन इन्साइट र ह्युमन माइन्डका कुरा गर्छौँ। ह्युमन इन्साइट भनेको हामी अब हाम्रो ब्रह्मले देखेको भन्छौँ होइन, हाम्रो आत्माले देखेको अथवा हाम्रो मनले चाहिँ भन्छौँ नि, हामी मनमा एक थोक र त्यो कुराहरूमा हामी धेरै छलफल गरेर त्यस पछाडि मनले जे देखे तापनि कहिलेकाहीँ मिलाएर पनि बोलिरहेको हुन्छ नि। ह्युमन इन्साइटले एक थोक देख्छ, ह्युमन माइन्डले अर्को थोक बोलिरहेको हुन्छ। त्यस कारणले हामीले ह्युमन इन्साइटलाई चाहिँ प्राथमिकता दिनुपर्छ है, किनभने ह्युमन इन्साइट अथवा मोरालिटी, इनर मोरालिटी चाहिँ ह्युमन इन्साइटमा हुन्छ, ह्युमन माइन्डमा भन्दा। त्यो जब हामी ह्युमन इन्साइटलाई प्रयोग गरेर काम गर्छौँ, कानुनको कार्यान्वयन गर्दा अथवा न्याय सम्पादन गर्दा, न्याय माग्दाखेरि, त्यति बेला चाहिँ हामी अनि मात्रै न्याय, प्योर जस्टिस हामी प्राप्त गर्न सक्छौँ भन्ने कुराको यिनको दाबी रहेको छ। अनि यिनले law as a positive activity एउटा उद्देश्य चाहिँ उद्देश्यपूर्ण सामाजिक कार्य हो कानुन भनेको, समाजलाई नियमित व्यवस्थित गर्ने, यो पोजिटिभ एक्टिभिटिज र अथवा अब्जेक्टिभका लागि चाहिँ सिर्जना गरिएको टुल्स हो, यो चाहिँ सामाजिक आवश्यकताको विषय हो भनेर यिनले भनेका छन्। र यिनले कानुनमा हुनुपर्ने 8वटा क्यारेक्टरको विषयमा पनि बोलेका छन्। यिनले कानुनमा हुनुपर्ने विशिष्टता अन्तर्गत generality, clarity, publicity, non retroactivity, consistency, congruence, stability र फ्लेक्सिबिलिटी चाहिँ कानुनका मिनिमम कुरा हुन् है भनेर यिनले 8वटा प्रिन्सिपल यिनले इस्टाब्लिस गरेका छन्। र अनि ल it's enforcement बिचमा चाहिँ एउटा चाहिँ समन्वयात्मक भूमिका हुनुपर्छ अनि मात्रै त्यस पछाडि न्याय प्राप्त हुन्छ भन्ने कुरा यिनको दाबी छ। जोन फिनिस अर्का र अन्तिम योगदानकर्ता हुन् आजको हाम्रो प्रस्तुतिमा र उनीसँगै हाम्रो नेचुरल लका कन्ट्रिब्युटरहरूको विषय पनि हामी आजबाट अन्त्य गरेर हामी पोजिटिभ लको विषयमा प्रवेश गर्नेछौँ। यिनले चाहिँ जो नेचुरल ल थ्योरीमा केही चाहिँ बेसिक ह्युमन गुड्स हुन्छन् जसलाई सबै कानुनी नैतिक प्रणालीले सम्मान गर्नुपर्छ भनेर चाहिँ उनले भनेका छन्। यिनले ह्युमन लाइफ नै प्राइमरी बेसिक गुड्स हो जसले चाहिँ सर्भाइभल, हेल्थ र चाहिँ वेलबिङ्स समेट्छ। यसले चाहिँ ह्युमन लाइफलाई एकदम प्रायोरिटी दिएर चाहिँ हरेक चिजको सिर्जना हुनुपर्छ, कानुनको विकास हुनुपर्छ भन्ने उनको मान्यता छ। नलेज भनेको सत्य, ट्रु बिलिफ प्रति रुचि, इग्नोरेन्स भन्दा नलेजलाई प्राथमिकता दिनुपर्छ। ज्ञानले नै सत्यता र न्याय प्राप्त गर्न सक्छ र ज्ञानले नै गुड लको सिर्जना गर्न सक्छ भन्ने कुरा। अनि त्यस पछाडि आर्ट, म्युजिक र नेचरमा पनि यिनले चाहिँ योगदान गरेका छन् र अरूको वेलबिङ्स र फ्रेन्डसिपका लागि पनि सामाजिक सम्बन्ध कायम गर्नका लागि कानुन बन्नुपर्छ र त्यो कानुनको उद्देश्य त्यसमै सीमित हुनुपर्छ, त्यसमा केन्द्रित हुनुपर्छ भन्ने यिनको भनाइ छ। बुद्धि प्रयोग गरेर सही एक्सन, लाइफस्टाइल र चुज गर्ने क्षमता मानिसमा विकास हुनुपर्छ र यिनै कुराहरूलाई नियमित व्यवस्थित गर्नका लागि कानुन निर्माण हुनुपर्छ र कानुनको कार्यान्वयन हुनुपर्छ। अब यसले चाहिँ कस्मिक अर्डर, ह्युमन फ्रिडम, एक्जिस्टेन्सको ओरिजिनको बारेमा चाहिँ रिफ्लेक्सन गर्ने क्षमता रिजनले अथवा रिजनिङ क्यापासिटीले गर्छ। यी कुराहरूका आधारमा लाइफ, ह्युमन लाइफलाई प्रायोरिटी दिएर ज्ञानको विषयलाई महत्त्वका साथ हेर्दै अनि सामाजिक सहअस्तित्वको कुराहरूलाई प्राथमिकतामा राखेर रिजनिङ क्यापासिटी प्रयोग गरेर समाजमा कानुनको निर्माण, कानुनको कार्यान्वयन गर्नु नै न्याय हो भन्ने कुरा चाहिँ जोन फिनिसको चाहिँ भनाइरहेको छ। अब आज को हाम्रो प्रस्तुति यहीँ अन्त्य हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो आजको प्रस्तुति, यो विषयमा आफ्नो धारणा चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। हामी हाम्रो प्रस्तुतिलाई अझै सुधार गर्दै लानेछौँ तपाईँको सल्लाह सुझावको आधारमा। हस्त, धन्यवाद।